तपाईँलाई एउटा कुरा सोध्छु, यो जिन्दगीमा दुई तिनवटा कुरा अलिकति महत्त्वपूर्ण हुन्छ।
अँ,
तपाईँले सिक्ने भन्ने कुरा आउनुभयो, हामीले सिक्न तबसम्म चाहिँ सक्दैनौँ, के अरे सम्पन्न सिक्ने काम तबसम्म सम्पन्न हुन्न जति बेला हामी मृत्युको अन्तिम सास फेर्दैनौँ।
हजुर,
किनकि त्यो मर्न अन्तिम सास फेर्न सिक्नै पर्छ र त्यो सिक्दै गर्दा त्यो ज्ञान कसैलाई दिन नपाउँदै हामी चाहिँ प्रलय भइसकेका हुन्छौँ।
हजुर।
यसै यो तपाईँले पैसालाई पब्लिकलाई दुई चिजलाई रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ?
पैसा सबै चिज हो पनि होइन पनि मेरो विचारमा होइन। त्यो भएको भएर साथ सपोर्ट माया भनेको पब्लिक नभई पैसा हुँदैन होइन। पब्लिक हुनुभयो भने त्यसपछि पैसा कमाउन सकिन्छ, तर पैसा भए र मात्रै पब्लिक नहुन पनि सक्छ। त्यो भएको भएर म पब्लिक रोज्छु। अब अर्को कुरा सिकाइको कुरा गर्नुभयो, अब जिन्दगी नै सिकाइयो, सिकाइ भोगाइ नै हो होइन, उतार चढाव नै हो। त्यो भएको भएर त्यो जिन्दगीको सिकाइ र एउटा आफ्नो प्रोफेसनको सिकाइ फेरि डिफ्रेन्ट छ होइन। त्यो भएको भएर म जुन प्रोफेसनमा लागेको छु त्यो प्रोफेसनमा म अझै धेरै सिक्न बाँकी छ। बल्ल 8-10 वर्ष भयो होला, अझै धेरै वर्ष म सिक्न सकौँ होइन। त्यो आफ्नो प्रोफेसनको बारेमा ज्ञान होस् र म क्लास पनि फेरि म्युजिक जोइन पनि गर्दैछु होइन। अहिले 2-3 वर्ष बाहिर विदेशको प्रोग्रामहरूले गर्दाखेरि स्टप भइरहेको छ, म फेरि जोइन पनि गर्दैछु। म घरमा बसेर पनि म प्र्याक्टिस गरिरहेको हुन्छु होइन।
ल म तपाईँसँग फेरि फर्किन्छु है, फर्किन्छु।
Thank you.
यो मलाई तपाईँलाई सोधेँ त्यही चिज, तपाईँलाई एउटा स्टेज दियो अथवा एउटा बिल्डिङ दियो, के रोज्नुहुन्छ? दुइटामा दुई चिज पाइँदैन, एक चिज मात्रै दिने कुरा गर्नुभयो, तपाईँले के दिनुहुन्छ?
स्टेज र बिल्डिङ।
हजुर, एउटा तपाईँलाई घर दियो भई यो घर लिने कि तपाईँ अथवा चाहिँ एउटा कार्यक्रममा जाने फलाना ठाउँमा जाने भनेर दियो, तपाईँलाई के लिनुहुन्छ?
हजुर हजुर। अन्त यस्तो लाग्छ हाम्रो ब्युरो प्रमुख डिआरजी सुमनजी, खास हाम्रो मलाई स्टेज, हामी कलाकार आफ्नो क्षेत्र हाम्रो गायकीपन छँदैछ भने हामीलाई त स्टेज नै चाहियो।
ठ्याक्कै भने नसोचिकन भने ठ्याक्कै।
स्टेज पनि स्टेज भयो भने हामी अडियन्सहरूले सबैले हामीले गाइरहेको म स्टेज रोज्छु, स्टेज रोज्दैछु।
नै मैले तपाईँलाई डेफिनेसन खोजिरहेको, मैले डेफिनेसन स्टेज हुनुहुन्छ। दर्शकहरू, यहाँनिर कुरा आउँछ यो तत्काल पाउने चिज महत्त्वपूर्ण कि दूरगामी चिज महत्त्वपूर्ण भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण लिन्छ। जस्तै पत्रकारिताको क्षेत्रमा कुराकानी गर्ने हो भने यो पत्रकारिता पनि त्यति सहज चाहिँ पाटो होइन, किनभने पैसा कमाउने असली पत्रकार हो भने त पैसा कमाउन सकिँदैन र असल गायकहरू अथवा नायकहरू पनि पैसाबाट चाहिँ थोरै पीडितै रहेको चाहिँ प्रोसेस देख्न पाइन्छ, तर लाखौँ र करोडौँको पब्लिकहरू देख्न पाइन्छ र पब्लिकबाट नै पैसा आउँछ, जसरी सुनिताजीले भन्नुभयो।
हजुर
र वास्तवमै अबको चाहिँ भावी प्लान तपाईँको के छ?
हजुर। भावी प्लान भन्दा पनि हामी कलाकारी क्षेत्रमा लागिरहेको मान्छे, हामी कलाकारहरू, कलाकार नयाँ गीतहरू के के गर्दैछौँ भन्ने कुराहरू मात्रै हुन्छ। अब मैले अब केही समयमा अब काठमाडौँ फर्किसकेपछि दुईवटा गीत रेडी हुँदैछन्, त्यो गीत गाएर अनि दर्शकहरूलाई फेरि